गैर आवासीय नेपाली संघ एनआरएनए को आठौं विश्व सम्मेलन राजधानीमा जारी छ। अक्टोबर 14, 2017 शनिबार राष्ट्रपति विद्यादेवी भण्डारीले समुद्घाटन गर्नुभएको सम्मेलनले नयाँ नेतृत्व चयन गर्नेछ। नयाँ नेतृत्वका लागि 3 जनाको उम्मेदवारी परेको छ, अर्थात् अध्यक्षका लागि 3 जनाको उम्मेदवारी परेको छ। एनआरएनए अध्यक्षका लागि जापानका सफल व्यवसायी भवन भट्टले पनि उम्मेदवारी दिनुभएको छ। आफ्नो उम्मेदवारीको कारण, एनआरएनए को भावी कार्यक्रम तथा नेतृत्वमा हुनुपर्ने क्षमता अनि आफूलाई नै किन अध्यक्षमा चयन गर्ने त, यिनै विषयमा उहाँसँग गरिएको छोटो कुराकानी यहाँ प्रस्तुत छ।
नमस्कार सम्पूर्ण नेपाल जापान डट कम हेरिरहनुभएका दर्शकहरू। भवन भट्ट भन्ने एउटा यस्तो व्यक्तित्व हो जो एनआरएनको लागि आजको आवश्यकता हो जस्तो मलाई लाग्छ, किनभने ऊ स्थापना कालदेखि लागिरहेको छ र उसले यसमा धेरै अनुभवहरू बटिसकेको छ र एनआरएनका प्रमुख एजेन्डाहरूलाई उसले आत्मसात गरेर हिँडेको छ र एनआरएनलाई एउटा नयाँ मोड र आयाम दिन सक्ने एउटा छुट्टै भिजन बोकेर हिँडेको छ। त्यो भवन भट्टको हिसाबले हेर्दाखेरि म एउटा चाहिँ नर्मल पिपलले हेर्दाखेरि भवन भट्टको आवश्यकता यति बेलाको चाहिँ एनआरएन हो जस्तो लाग्छ।
जापान एनसिसीको अध्यक्ष भएदेखि अहिले कोषाध्यक्ष, दुई पटकको उपाध्यक्ष, अबको पालो तपाईँको भनेर तमाम चाहिँ डेलिगेट्सहरूलाई चाहिँ भनिरहँदाखेरि चाहिँ सर्वसम्मत चाहिँ उम्मेदवार चयन हुन सकेन, अध्यक्ष बनाउन सकिएन भन्ने गुनासो पनि आएको छ। सर्वसम्मत चाहिँ किन हुन सकेन, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
म अर्ग्यानिक कुरामा चाहिँ विश्वास गर्छु, मलाई आफूलाई चाहिँ अर्ग्यानिक पिपल भन्छु, किनभने एभ्री ग्रोथ चाहिँ त्यसमा चाहिँ विस्तारमा हुनुपर्छ।
पहल कतिको भइरहेको छ?
र अब यो जुन साथीहरूले यसलाई सर्वसम्मत बनाउन चाहनु भएन, यो उहाँहरूको आफ्नै चाहिँ सोचाइ हुनसक्छ। अब एउटा संस्थामा मान्छेहरू लागिसकेपछि संस्थाको एउटा आफ्नै मूल्य र मान्यताहरू हुन्छन्। त्यहाँ सबै अब संस्थाको एउटा मान्छेहरूले त्यसबाट चाहिँ गेन गरेका छन् चिजहरू, संस्थालाई डेलिभर गरेर एउटा चाहिँ हाम्रो चाहिँ फेरि यो अर्गनाइजेसन भनेको प्योरली मुलुक र नेपाल र नेपालीको लागि भनेर चाहिँ हामीले एउटा ग्लोबल अर्गनाइजेसनको रूपमा विस्तार गरिसकेका छौँ। यसमा यस बिचमा चाहिँ धेरै उतार चढावहरू आएका छन् र यसमा अब यी अनुभवहरू गर्न सकेका साथीहरूलाई अब यदि भवन भट्ट नभए पनि अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो, जसले चाहिँ यो एनआरएनको मूल्य र मान्यतालाई सही ढङ्गबाट चाहिँ प्रयोग गर्न सक्छन् र संस्था दह्रो भयो भने राष्ट्रले त्यति नै ठुलो चाहिँ बेनिफिसियल हुने चाहिँ मौका पाउँछ। अब यसमा यो बुझ्ने साथीहरू र नबुझ्ने साथीहरूको एउटा चाहिँ डिफ्रेन्ट अन्तरालको एउटा परिणाम चाहिँ सर्वसम्मत नभएको चाहिँ हुनसक्छ।
जस्तै आम असन्तुष्टि व्यक्त गर्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो एउटा सन्तुष्टि गर्ने यो कुराहरू चाहिँ भवन भट्टले चाहिँ एड्रेस गर्न सक्छ भन्ने कुरा चाहिँ तपाईँको भनाइ चाहिँ
अब एयरपोर्ट सफाइदेखि टुरिज्म कार्यक्रम होस्, भूकम्पदेखि नेपाल बन्द, अब यो ब्लकेडको चाहिँ त्यसमा चाहिँ डेलिभर गर्ने त्यो किसिमको एउटा चाहिँ मेकानिजमलाई मैले प्रश्रय दिनेछु। यी लगायत यीभित्र चाहिँ सयौँ कार्यक्रमहरू पर्छन्, त्यसको चाहिँ विस्तृत रूपमा चाहिँ मैले प्रस्तुत पनि गरेको छु।
हजुर, धन्यवाद। अन्त्यमा यहाँको आफ्नो केही शब्दहरू अब हाम्रो दर्शकहरूलाई राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सच्चा एनआरएन बन्नुहोस्, कसैकोबाट चाहिँ परिचालित नहुनुहोस्, लिडरसिपको डेभलपमेन्ट गर्नुहोस्। तपाईँ आफू स्ट्रङ भएमा संस्था स्ट्रङ हुनेछ, संस्था स्ट्रङ भएमा राष्ट्र स्ट्रङ हुनेछ। यो 2 वर्ष भनेको अत्यन्त महत्त्वपूर्ण 2 वर्ष छ, किनभने 2 वर्षमा धेरै ठुलो परिवर्तनहरू हुन्छन्। यी कालखण्डको 2 वर्षको लागि एउटा चाहिँ फ्रुटफुल एउटा चाहिँ 2 वर्ष बनाउनको लागि तपाईँहरूले मेरो साथ दिनुहुन्छ भन्ने विश्वास पनि राख्न चाहन्छु। जय एनआरएन।
धन्यवाद यहाँलाई।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।